नेपालीहरूलाई चाहिँ छिटै धनी बन्ने रहर थियो, देश समृद्ध बनोस् भन्ने तीव्र अभिलाषा थियो। त्यसै कारणले गर्दा जेनजी विद्रोह पनि भयो। भ्रष्टाचार हटोस्, व्यतिथि हटोस्, सुशासन होस्, देशले आर्थिक कायापलट गरोस् भन्ने चाहनासहित जुन विद्रोह भएर चुनाव भएर बालेन शाह नेतृत्वको सरकार बनेको थियो। मलाई जहाँसम्म लाग्छ हामीले फेरि पनि हाम्रो धनी बन्ने सपना, देश समृद्ध बन्ने सपना चाहिँ फेरि पनि तुषारापात हुने हो कि जस्तो चाहिँ मैले चाहिँ अनुभव गरिरहेको छु। त्यसको एउटा कारण चाहिँ म के बताउँछु भन्दाखेरि हाम्रो राज्यको ढुकुटी कसरी भर्ने भन्नेतिर चाहिँ राज्यको ध्यान गएको जस्तो देखिँदैन, तर त्यो खर्च कसरी कम गर्ने भन्नेतिर चाहिँ गयो जस्तो लाग्छ। जस्तो मन्त्रालयको सङ्ख्या घटाउने भने चाहिँ खर्च कसरी कम गर्ने भन्ने हो, होइन? अनि विभिन्न संस्थाहरू चाहिँ खारेज गर्ने क्रममा चाहिँ देखिन्छ सरकारले, होइन? विभिन्न अर्गनाइजेसनहरू खारेज गरेको छ। सरकारले कसरी कमभन्दा कम खर्च गर्ने भन्नेतिर अलिक ध्यान गएको छ। तर बढीभन्दा बढी कर तिर्ने व्यवसायीहरूको सङ्ख्या कसरी बढाउने, व्यवसायीहरूले बढीभन्दा बढी कर तिर्ने वातावरण कसरी बनाउने र ढुकुटी कसरी बलियो बनाउने भन्नेतिर चाहिँ त्यति साह्रो ध्यान गएको जस्तो मैले देखाएको छैन। जस्तो एउटै विनोद चौधरीले झन्डै 26-28 अर्ब रुपियाँ चाहिँ कर तिर्न सक्छ एक वर्षमा भने त्यस्ता विनोद चौधरी अरू 20 जना कसरी बनाउन सकिन्छ? राज्यको ध्यान त्यता हुनुपर्ने हो नि। राज्यले जस्तो हाम्रो घर परिवारमै हेऱ्यौँ भने पनि यदि हाम्रो कमाइ कम भयो भने हामीले दाल भात तरकारी अचार खानुपर्ने ठाउँमा दाल र भात मात्र खाने होइन नि। कमाइ दोब्बर गर्ने, तर दाल भात अचार तरकारी मासु घिउ के के खाने मन लाग्छ त्यो सबै कुरा खान सक्ने आर्थिक हैसियत बनाउने हो क्या। कमाइ घट्यो अथवा चाहिँ राज्यको आफ्नो स्रोतहरू चाहिँ कमजोर भयो भनेर आफ्नो चाहिँ त्यो भोजनको मात्रा घटाउने होइन। यहाँ के देखियो भन्दा बालेन शाह नेतृत्वको जुन सरकार छ यसले चाहिँ खर्च कसरी कम गर्ने भन्ने चाहिँ छ क्या, खर्च चाहिँ कसरी घटाउने भन्नेतिर ध्यान गएको छ, तर कमाइ कसरी बढाउने भन्नेतिर चाहिँ यसको ध्यान गयो जस्तो मलाई लाग्दैन, होइन? सरकारले धेरै त्यस्ता चाहिँ आयोजनाहरू अथवा त्यस्तो काम नलाग्ने कोषहरू संस्थाहरू चाहिँ अलिकति खर्च गरे के अरे कम गरेको जस्तो देखिन्छ। अनि अर्को कुरा चाहिँ सरकारले चाहिँ व्यापार गर्नेतिर अलिकति लागि परेको छ। सरकारले व्यापार गरेर देश धनी हुँदैन, नागरिकहरूले व्यापार गर्नुपर्ने हो, नागरिकहरूले नै उद्योग व्यवसाय सञ्चालन गरेर राज्यलाई कर तिर्ने हो। सरकार यस्ता कुराहरूमा चुकेको देख्छु मैले। त्यस हुनाले नेपालीको फेरि पनि विकास, समृद्धि, धनी हुने सपनाहरू, अभिलाषाहरू चाहिँ तुषारापात हुने हो कि जस्तो लाग्दैछ मलाई। धन्यवाद।